नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नेपालमा शनिबार थप 1201 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 416 महिला र 785 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
संक्रमितहरूमा काठमाडौँका 377, ललितपुरका 37 र भक्तपुरका 17 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 53,120 पुगेको छ। त्यस्तै गएको 24 घण्टामा कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 336 पुगेको छ। शनिबार डिस्चार्ज भएका 852 सहित हालसम्म 37,524 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता गौतमले बताएका छन्।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,260, संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 9,107 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 70.6% छ।
नेपालमा हाल सक्रिय संक्रमितको संख्या 15,260 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 6,150 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,107 जना रहेका छन्। हालसम्म 8,31,362 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
धनुषाको जनकपुर धाममा फेसबुकमा फोटो राखेको विषयमा दुई पक्षबीच झडप बढ्दै गएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। शनिबार जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रुपैठामा दुई पक्षबीच झडप भएपछि प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको हो।
दुवै पक्ष एक अर्कासँग लड्न थालेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्नु परेको धनुषाका प्रहरी प्रवक्ता मकेन्द्र शर्माले बताए। मुस्लिमहरूको मोहर्रम पर्वका सम्बन्धमा सामाजिक सञ्जाल फेसबुकमा भएको टिप्पणीका विषयमा दुवै पक्षबीच भएको झडपले उग्र रूप लिएको हो। फुलगामा चौकीबाट प्रहरी नायब निरीक्षकको नेतृत्वको टोलीले स्थिति नियन्त्रणमा लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली पठाइएको थियो। अहिले अवस्था सामान्य भएको र विवाद मिलाउन दुवै पक्षबीच जिल्ला प्रहरी कार्यालयमा छलफल भएको प्रहरीले जनाएको छ।
कोरोना संक्रमण जितेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कर्मचारीले बेसार पानी र गुर्जो खाएर कोरोना मुक्त भएको बताएका छन्। शनिबार स्वास्थ्य मन्त्रालयको नियमित कोरोना अपडेटमा उनीहरूले आयुर्वेदिक औषधिको सेवनबाट निको भएको जानकारी दिएका हुन्।
मन्त्रालयका कर्मचारी शिवरी आचार्यले बेसार पानी, गुर्जो, अदुवा लगायतका घरेलु औषधिबाट कोरोना संक्रमणलाई जितेको बताए। उनले आफू मन्त्रालयको काममा विभिन्न कार्यालयहरूमा हिँडडुल गर्दा संक्रमण भएको र कोरोना पुष्टि भएपछि परिवारसँग छुट्टै रहेर होम आइसोलेसनमा बसेको जानकारी दिए। कोरोना पुष्टि भएको 16औं दिनमा आफ्नो कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि 21 दिनसम्म बसेको र कोरोना जितेर आफू कार्यालयको नियमित काममा फर्किएको उनले बताए। यस्तै कोरोना जितेका स्वास्थ्य सेवा विभागका कार्यरत सवारी चालक उत्तर कुमार काफ्लेले आफूमा लक्षण नभएकाले आफूले सजिलै कोरोना जितेको बताए। कोरोना लागेका व्यक्तिलाई समाजबाट हेलाको भावले हेर्ने गरिएको र उनीहरू र उनीहरूको परिवारप्रति नराम्रो घटना हुने गरेको भन्दै उनले यस्ता घटनाले बिरामीलाई थप मानसिक तनाव हुने बताएका छन्।
16 दिन चाहिँ होम आइसोलेसनमा छुट्टै बसेर बेसार पानी, गुर्जो, अदुवा, लसुन यस्ता खालका घरायसी घरेलु औषधिहरू चाहिँ सेवन गरेर चाहिँ मैले आज कोरोनालाई जितेको छु। र 16औं दिनमा मैले कोरोना पुनः परीक्षण गराउँदाखेरि मेरो कोरोनाको रिपोर्ट नेगेटिभ आउँछ। त्यो नेगेटिभ आउँदाखेरि म यति खुसी हुन्छु, यति खुसी हुन्छु। र नेगेटिभ आइसक्दा पनि मैले आफ्नो घर परिवारहरूमा चाहिँ गएर छुनी यताउति केही पनि गरेन।
काफ्लेले संक्रमण नदेखिएकाहरूमा भोलि संक्रमण हुन सक्ने भएकाले कोरोनाबाट बच्न सबै सचेत हुनुपर्ने समेत बताएका छन्।
कोरोना लागेका धेरै मानिसहरूलाई साथीभाइ, आफन्त र समाजबाट हेलाको भावले हेर्ने गरेको र उनीहरू र उनीहरूका परिवारका सदस्यहरूप्रति नराम्रो व्यवहार गर्ने गरेको थुप्रै घटनाहरू हाम्रो समाजमा देखिन्छन्। यसले गर्दा बिरामीलाई थप मानसिक तनाव हुन गई उसको मनोबल कम भएर रोगसँग लड्न गाह्रो हुन्छ। यस्ता व्यवहार कसैले कसैप्रति नगर्नु हुन म सबैसँग अनुरोध गर्दछु।
काफ्लेले संक्रमण नदेखिएकाहरूमा भोलि संक्रमण हुन सक्ने भएकाले कोरोनाबाट बच्न सबै सचेत हुनुपर्ने समेत बताएका छन्।
कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको गुहेश्वरी परिसरमा शनिबार 150 गुर्जो बिरुवा रोपिएको हो।
गुर्जो रोपण कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण राई, पूर्व मुख्य सचिव लीलामणि पौडेल लगायत बागमती सफाई अभियान कर्मी पनि सहभागी थिए। आन्तरिक राजस्व कार्यालय लहानका प्रमुख कर अधिकृत कमलबहादुर राज लवटले अधिकार सम्पन्न बागमतीको कार्यालयमा बिरुवा उपलब्ध गराएका थिए। सुन्दरी जलबाट बानेश्वरसम्मको नदी किनारका बस्तीमा गुर्जो रोपण गरिने समितिले जनाएको छ। कार्यक्रममा सांसद राईले नेपालमा आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने वनस्पतिको रोपणलाई प्रोत्साहन गर्न गुर्जो रोपण गरिएको जानकारी दिए। मानिसको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न गुर्जोको प्रयोग बढेकाले पनि यसलाई व्यापकता प्रदान गर्नुपर्ने उनको भनाइ थियो।
ऋषिमुनिहरूदेखि को पालाका कुराकानी गर्ने हो भने जुन बेलामा यो मेडिकल साइन्सले यति धेरै व्यापकता पाएको थिएन त्यतिखेरदेखि नै नेपालमा यो चाहिँ तपाईँको यो वनस्पतिजन्य चिजहरूबाट उपचार पद्धति चलाउने परम्परा पनि छ नेपालमा। र आज चाहिँ एकाएक यो गुर्जोको सेवनबाट चाहिँ इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउन सक्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको कुरा भएको हुनाले यसको सेवनबाट रोग सङ्क्रमित हुनबाट बचाउन सक्ने यसको सम्भावना चाहिँ अलि बलियो देखेको हुनाले यसको सेवनको बारेमा अहिले अलि व्यापकता पनि पाएको छ।
गुर्जोले मानव शरीरमा रोग प्रतिरोधी क्षमताको विकास, शारीरिक क्षमतामा बढोत्तरी गर्नुका साथै शरीरभित्र जमेका विकारलाई बाहिर निकाली मानिसलाई स्वस्थ बनाउने वनस्पति विज्ञहरूले बताउँदै आएका छन्।
कोरोना संक्रमितलाई समुदायमा फरक व्यवहार गरिएका घटना दैनिक जसो सार्वजनिक भएका छन्। तर कपिलवस्तु प्रहरीले भने यस्ता घटना निरुत्साहित बनाउन आइसोलेसनमा रहेका संक्रमितलाई भेटेर स्वास्थ्य लाभको कामना गर्दै फलफुलसँगै स्वास्थ्य किट वितरण अभियान नै चलाएको छ।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा कपिलवस्तु नगरपालिकाको आइसोलेसन र होम आइसोलेसनमा रहेका 31 संक्रमितलाई फलफूल र स्वास्थ्य किट प्रदान गरिएको हो। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल, प्रहरी उपरीक्षक नवराज अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्की, अनुसन्धान प्रमुख जयेन्द्र उपाध्याय सहितको टोली होम आइसोलेसनमा रहेका संक्रमितको घर घर पुगेको थियो। कोभिड-19 संक्रमित भई आइसोलेसनमा रहेका कपिलवस्तु नगरपालिकाका संक्रमितलाई घरमै पुगी हौसला प्रदान गरिएको र कार्यक्रमलाई अन्य स्थानमा समेत निरन्तरता दिने योजना रहेको कपिलवस्तुका प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिए।
प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा उहाँको नेतृत्वमा हामीले जो जो घरहरूमा आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई स्वास्थ्य लाभको कामनासहित जिल्ला प्रहरी कार्यालयबाट सामान्य फलफुलहरू र के अरे स्वास्थ्य कार्यालयहरूबाट किटहरूको व्यवस्थापन गर्दै घर घरमा गएर स्वास्थ्य लाभको कामना, उहाँहरूको स्वास्थ्य स्थिति बुझ्ने र उहाँहरूको स्वास्थ्य स्थिति सम्बन्धी जानकारी लिई उहाँहरूलाई आवश्यक राय सल्लाह र सहयोग गर्ने उद्देश्यले र आइसोलेसनमा बसेका बिरामी जुन कोभिड सङ्क्रमित हुनुहुन्छ उहाँहरूको हौसला प्रदान गर्ने उद्देश्यले पनि हामी जिल्ला प्रहरी कार्यालयको समन्वयमा यो कार्यक्रमहरू सञ्चालन।
वितरण गरिएको स्वास्थ्य किट युएफएड र युनिसेफले सहयोग गरेको थियो भने फलफूल कपिलवस्तु प्रहरीले उपलब्ध गराएको हो।
मुलुकका विभिन्न कारागारमा अहिलेसम्म 231 कैदीबन्दीमा कोभिड-19 संक्रमण देखिएको छ। कुल 800 भन्दा बढीमा गरिएको परीक्षणमा उनीहरूको संक्रमण देखिएको हो। कारागार व्यवस्थापन विभागका अनुसार संक्रमित मध्ये आजसम्म 86 जना निको भएको र 137 जना उपचाररत छन्। केन्द्रीय कारागार कार्यालय सुन्धारामा रहेका 5 को मृत्यु भएको र 3 जना कैदी भुक्तानी गरेर गएको विभागले जनाएको छ।
देशभरका 71 मध्ये 11वटा कारागारमा संक्रमण देखिएको छ। सबैभन्दा बढी सिरामा देखिएको छ। त्यहाँ 110 जनामा परीक्षण गर्दा 86 कैदीबन्दीमा पोजिटिभ रहेको र त्यसमध्ये अहिले 81 जना उपचाररत रहेको विभागको तथ्याङ्क छ। केन्द्रीय कारागार सुन्धारामा 65 जना मध्ये 31 संक्रमण मुक्त भएका छन् भने 29 जना उपचाररत रहेका छन्। उता सुनसरीमा 11 जना कैदीबन्दीमा संक्रमण देखिएको छ। यस्तै ललितपुर, पाँचथर, जुम्ला र सप्तरी कारागारमा समेत संक्रमण देखिएको विभागले जनाएको छ। कारागारमा कोरोना बढ्न थालेपछि केही दिन अघि एक रिटमा सर्वोच्च अदालतले कैदीबन्दीको स्वास्थ्योपचारमा ध्यान दिन र उच्च जोखिममा परेकालाई कानुन अनुसार कैद मिना दिन आदेश दिएको छ।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा रहेको एउटा सुन खानीमा पहिरो जाँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार दक्षिण किबु प्रान्तको किमितुमा सहरमा शुक्रबार भएको घटनामा उनीहरूको ज्यान गएको हो।
प्रान्तीय गभर्नर थियो एनगवा विड्जे काशीले शनिबार विज्ञप्ति मार्फत घटनाको पुष्टि गरेका छन्। पीडितहरूमध्ये केही बालबालिकासहित अधिकांश युवाहरू रहेको जानकारी दिँदै उनले मृतकको पहिचान गर्न र खानीबाट शवहरू बाहिर निकाल्न उद्धारकर्ताहरू निरन्तर खटिएको बताएका छन्। खानीका लागि खनिएका 3वटा गहिरो खाडलमा पानी पसेका कारण पहिरो जाँदा उनीहरूको मृत्यु भएको घटनामा बच्न सफल स्थानीयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कमितुगा सहरका मेयर अलेक्जेन्डर बुन्ड्याले घटनापछि 2 दिने शोकको घोषणा गरेका छन्। दक्षिण किबु प्रान्तमा खानीको अवैज्ञानिक उत्खनन गर्दा हरेक वर्ष स्थानीय बस्ती र वरपरका क्षेत्रमा पहिरो जाने र सयौं नागरिकले अकालमा ज्यान गुमाउने गरेका छन्।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।